आइभी सेट हैन कसरी प्रिपरेसन गर्ने भन्ने कुरा चाहिँ म फोकस गर्छु है, यसमा मात्रै फोकस गर्छु, अरू कुरा चाहिँ म फोकस गर्दिनँ आज। सबभन्दा पहिला हामीसँग के हुनु पर्यो? इन्फ्युजन हुनु पर्यो हैन, अनि के हुनु पर्यो? ट्युब हुनु पर्यो है। अब यसलाई कसरी फिट गर्ने भन्ने कुरा चाहिँ म देखाउँछु ल। त्यसको लागि सबभन्दा पहिला अब हामीले यो खोल्नु पर्यो। हामीसँग सिजर छ भने चाहिँ यसलाई सिजरले टक्क गरिदिने है त। सिजर छ भने, छैन भने चाहिँ यो जान्छ यसरी, यसमा केही छैन। अब यसको लागि हाम्रो यहाँ डस्टबिन हुन्छ, डस्टबिनमा टक्क राख्न सक्छौँ है। ल यहाँ डस्टबिनमा राखिदिएँ मैले। त्यस पछाडि हाम्रो यो क्याप हुन्छ, यो अहिले क्याप नखोलिहाल्ने। अर्को भनेको हामीले यो के गर्नु पर्यो? यो खोल्नु पर्यो है। यसको लागि हामी यहाँ टियर गर्न सक्छौँ है। यो खोल्यो, यो खोलिसकेपछि सेकेन्ड स्टेप भनेको हाम्रो के हुन्छ भने सबभन्दा पहिला अब यसलाई मिलाउनु पर्यो। यसको नाम थाहा छ तपाईँहरूलाई? यो कहिलेकाहीँ हाम्रो यो रोलर क्ल्याम्प माथि हुन्छ, यहाँ माथि छ, हुन्छ हुँदैन। यसलाई चाहिँ अलिक ठिक्क ठाउँमा राख्नु पर्यो है। यसलाई यो रोलर क्ल्याम्प भनिन्छ। यसले चाहिँ रेगुलेसन गर्ने काम गर्छ। र अब माथिबाट आउँ है, यसलाई के भनिन्छ? यो पोर्सनलाई अहिले मैले छुन मिल्छ, तर पछि छुन मिल्दैन, किनभने अहिले त क्याप छ नि। यसलाई भनिन्छ स्पाइक, स्पाइक भनिन्छ है। अनि यो भनेको चाहिँ एयर भेन्ट है, एयर भेन्ट, एयर जाने आउने। यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? खोल्नुपर्ने हुन्छ। म अहिले नाम मात्रै भन्छु। यो भनेको हाम्रो च्याम्बर भयो हैन, जहाँ चाहिँ फ्लुइड कलेक्ट हुन्छ है। यसले चाहिँ यसको रोल छ, धेरै ठुलो रोल छ यसको। यहाँनिर चाहिँ हाम्रो यहाँ फिल्टर हुन्छ, फिल्टर पोर्सन हुन्छ, सानो यहाँ फिल्टर छ यहाँभित्र है। त्यसपछि यो भयो, यो लामो के भयो त? ट्युब भयो हैन। रोलर क्ल्याम्प भनिसकेँ मैले। यहाँ आयो, यहाँ आइसकेपछि यसलाई के भनिन्छ? यसको नाम छ कनेक्टर नै हो, कनेक्टर पनि हो, तर यसको अलिकति अर्को नाम पनि छ, हेरेर आउनु होला है। यो चाहिँ मैले तपाईँहरूलाई हेर्न छोडिदिएँ, सबै कुरा म्यामले मात्रै भन्ने। यति नाम हामीले थाहा पाइसकेपछि यो मैले यहाँ अहिले के पनि गरेको छैन है। यो ठक्क अलिकति तल तल तान्नु पर्यो। त्यस पछाडि हाम्रो स्टेप भनेको चाहिँ के हुन्छ? यसलाई क्ल्याम्प गर्ने हुन्छ। खोलिसकेपछि यो रोलर क्ल्याम्प, क्ल्याम्प भयो कि भएन? भयो है। त्यस पछाडिको भनेको हाम्रो स्टेप हुन्छ यहाँनिर यो खोल्ने, क्याप खोल्ने, क्याप खोल्ने मैले है। अब कुन फ्लुइड दिन लागेको हो त्यो पनि हेर्नुपर्छ है त। अहिले जस्ट मैले तपाईँहरूलाई सिकाउँछु एकछिन। त्यसपछि भनेको हाम्रो यो स्पाइक खोल्नु, यसको कभर खोल्नु पर्यो। अब हामीले बोतललाई के गर्नु पर्यो? इन्सर्ट गर्नु पर्यो नि त स्पाइक है। इन्सर्ट गर्दाखेरि चाहिँ म चाहिँ यही पोजिसनमा राखेर गर्छु कि तलमाथि नजाओस् भनेर। ह्याङ गरेर पनि गर्न मिल्छ, तर यो अलिकति डेलिकेटेड हुन्छ, फेरि ड्रप होल ठुलो भयो भने चाहिँ बिग्रिन सक्छ है। त्यही भएर अब यसलाई चाहिँ छुन मिल्दैन नि है, यो कभर खोलिसकेपछि छुन मिल्दैन। त्यसपछि तपाईँले यहाँ सिधा स्ट्रेट राखेर है मजाले ल, यो प्लास्टिकको कुनै चाहिँ राम्रो हुँदैन है। नेक्स्ट स्टेप भनेको चाहिँ हाम्रो यो भेन्ट खोल्ने हुन्छ, यसलाई पिन्च गर्नुपर्ने हुन्छ। यहाँ हामीले 1/3 राख्नुपर्ने हुन्छ ठिक है। 1/3 भयो कि भएन है। त्यस पछाडिको अर्को स्टेप भनेको हामीलाई के चाहिन्छ त? अब हामीलाई आइभी सेट चाहिन्छ। स्ट्यान्ड ल्याउनु त। यो स्ट्यान्डमा हामीले ह्याङ गरिसकेपछि है, यहाँ हामीले ह्याङ गरिसकेपछि अब ल हेर्नु, यहाँ कतै छ छैन नि है। हामीलाई अर्को सामान प्रिपरेसनमा चाहिँ किडनी ट्रे पनि चाहिन्छ होइन। किडनी ट्रे ल्यायो भने चाहिँ बेटर हुन्छ, तर छैन भनेपछि चाहिँ हामीले यही कभर क्यापमा पनि राख्न सक्छौँ है, युटिलाइज गर्न सक्छौँ। अब के गर्ने, बिस्तारै यो खोल्ने है, यो बिस्तारै खोल्ने है, बिस्तारै खोल्ने। देखिराख्नु भएको छ नि आएको है। यहाँ हेर्नु कस्तो मजाले आइरहेछ है। ल हेर्नु, एयर छ कहीँ कहीँ एयर छ छैन, खेर गयो धेरै गएन। तपाईँले यो पिन्च गर्नु भएन भने सबै एयर आउँछ कि है। मैले स्टेप वाइज स्टेप सिकाएको छु। ओपन गर्ने कसरी, ओपन गरिसकेपछि के गर्ने, पार्टको नामहरू मैले सबै भनेको छु नि होइन। यो प्रोसेसलाई नबिर्सिकन फलो गर्नुभयो भने चाहिँ हाम्रो मेडिसिन धेरै खेर जाँदैन।
अघि न मेरो पेरिनियम धेरै खेर गएको देखाएको छु मैले है। त्यही भएर डोज पुग्छ त? पुग्दैन नि। त्यो डोज खेर नजाओस् भन्नको लागि चाहिँ हामीले यसरी गर्नै पर्छ है त। यही प्रोसेसलाई यो पिन्च गर्नै पर्छ। यो हाम्रो यो एयर भेन्ट खोल्नै पर्छ है। यो खोलेको थियो अघि, यस्तो कहिलेकाहीँ त यस्तो भइरहेको हुन्छ, हामीले खोल्यो, तर यसलाई राम्रोसँग हेर्नुपर्छ है। यो पुरै ओपन हुनुपर्छ। भयो, यसमा केही छ सोध्नुपर्छ? अब यसलाई चाहिँ हामीले क्यानुलामा जोड्ने भयो है। यो क्यानुलामा कसरी जोड्ने, जोडिसकेपछि के गर्ने भन्ने चाहिँ म अर्को भिडियोमा देखाउँछु है त। Thank you.